दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा अपडेट आइरहेको छ। त्यसैगरी तपाईहरु कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईहरुको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसैगरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त यस बारेमा विशेष जानकारी। दर्शक महानुभाव, त्यसैगरी 2 करोड 74 लाख बैंक जमानतमा छुटे रबि, यस बारेमा नि विशेष जानकारी। त्यसैगरी ओलीको इगो पुरा गर्न अब नयाँ सरकार बनाउनु पर्ने। त्यसैगरी महाधिवेशनको कार्यतालिका प्रस्तुत गर्न पूर्णबहादुर असहमति, बैठक गएनन् महामन्त्री थापा, यस बारेमा नि विशेष जानकारी। त्यसैगरी निजी क्षेत्रसँग बैठक गरी सुरक्षा तयारी गर्न गृहको निर्देशन। बालुवाटारमा बैठक देखिएको त्रिपक्षीय मतभेद के भयो त कुरा, यस बारेमा नि विशेष जानकारी। एकीकृत समाजवादी बैठक पार्टीको एकता बारे कसले के भन्यो त, यस बारेमा नि विशेष जानकारी यस समाचारमा। दर्शक महानुभाव, त्यसैगरी समाचारहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादी केन्द्रीय कमिटीको बैठकमा बिहिबार पदाधिकारीहरूको 30 जना नेताले पार्टी एकता बारे धारणा राखेका छन्। अधिकांश फुटेर होइन जुटेर एकता गर्नुपर्ने धारणा राखेका प्रसार विभाग प्रमुख प्रकाश गेवालीले जानकारी दिए। त्यसैगरी नेता घिमिरेले असफलताको जिम्मेवारी लिँदै पार्टी र जनता बीचको खड्कालाई बढेको कुरालाई आत्मसमर्पण गर्नुपर्ने तथा लामो समयदेखि नेतृत्व गर्दै आएको नेताहरूले कार्यभारी भूमिकाबाट बदली लिनुपर्ने जोड दिए। त्यसैगरी माओवादीको उदाहरण दिँदै नेता घिमिरेले संसारमा असफलताको जिम्मेवारी लिएर आन्दोलनलाई नयाँ शीर्षबाट उठाउने घटनाको स्मरण गरेका गराए। त्यसैगरी पुँजीवाद मात्रै होइन, जवाफदेही र जिम्मेवारी लिने कम्युनिस्ट नेताको जवाफदेही हुनुपर्छ। त्यसैगरी घिमिरेको भनाइ उक्त गर्दै एक केन्द्रीय सदस्यले भने, असफलताको जिम्मेवारी लियौँ, एकता गरौँ, तर जवाफदेही र जिम्मेवारीलाई पनि नभुलौँ, नेतृत्व परिवर्तन गरेर अगाडि बढौँ। त्यसैगरी उनले जनता वर्ग र पार्टीको सन्तुलन खलबली नै जेनजी आन्दोलनको कारण रहेको भन्दै वर्गसँगको आक्रोश समाज संचार गरी र भूमि निर्वाचनको खेललाई प्रयोग गरी पनि क्रान्तिकारी शान्ति ल्याउन बुझिन र शक्तिहरूको नगरेको बताएका छन्। त्यसैगरी त्यस्तै नेता लक्ष्मण लम्स्याल र कृष्ण विश्वकर्माको अहिलेको सबै पार्टी विघटन भएको तथा जनता र पार्टी बीचको सम्बन्ध टुटेको बताएका छन्। जेनजी कम्युनिस्ट पार्टी प्रधानमन्त्री सन्तुलन गर्ने अवस्थामा आन्दोलन समेत क्रान्ति गर्छु भन्ने पार्टीहरूको औपचारिकमा प्रश्न उठ्न पुगेको उनीहरूको भनाइ थियो। बैठकमा शर्मा पौडेलले युवा लामा लगायतका माधव नेपाल हिजो पनि र आज पनि नेता रहेको भन्दै उनको विकल्प अहिले नै सोच्न नसक्ने धारणा राखेको थियो। त्यसैगरी पदाधिकारीका तर्फबाट सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल तथा नेपाली नेताहरूको राजेन्द्र पाण्डे, जगन्नाथ खत्रीवडा र परमेश्वर हमाल बोलेका थिए। खनाल र भूषालको माओवादीसँगको एकताबद्ध पनि क्रान्तिकारी पार्टी निर्माणका लागि पर्ने बताएका थिए भने पाण्डे खत्रीवडा र हमालले भने शक्तिका लागि माओवादीसँग एकताबद्ध गर्नुपर्ने जोड दिएको बताएका थिए। दर्शक महानुभाव, त्यसैगरी अर्को खबरतर्फ लागु। भदौ 23 र 24 गतिको आन्दोलनबाट पदयुक्त भएको नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले जेनजी युवा सहितको नयाँ सरकार गठन प्रस्ताव गरेका छन्। यसबीच एमालेको केन्द्रीय कमिटीको तथा निर्णय गर्ने तथा तहको कुनै पनि कम्युनिस्टको बैठकमा बसेको छैनन्। आफूलाई निवासमै भेट्न पुगेका मानवाधिकार लगायतका पदाधिकारी तथा इन्चार्जहरूसँगको भेटमा ओलीले नयाँ सरकार गठनसहित 6 बुँदे मासको आफै अघि सारेको हुन्। त्यसैगरी प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्व सरकारलाई हटाएर नयाँ सरकार गठन गर्नुपर्ने उनको माग छ। यस सम्बन्धमा एमालेको कुनै कार्यकारीका कम्युनिस्टले केन्द्रीय निर्णय गर्नुपर्ने आवश्यकता भने ओलीले ठानेनन्। पार्टीभित्र बिना कुनै बहस र बिना निर्णय उनले यो प्रस्ताव बाहिर ल्याएका हुन्।
ओलीले बोलेपछि बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा जेएनजी प्रतिनिधिहरूसहित भएको सरकार र राजनीतिक दलहरू बीचको त्रिपक्षीय छलफलमा एमालेको यसलाई औपचारिक प्रवेश गराएका छन्। त्यसैगरी एमाले तर्फबाट छलफलमा सहभागी केन्द्रीय सदस्य महेश बस्नेतले वर्तमान सरकारले चुनावका लागि विश्वासिलो वर्तमान वातावरण बनाउन नसकेको भन्दै ओलीले अघि सारेको 3-3 6 बुँदामाथिको रहेको धारणा राखेका छन्। ओलीले केही दिन अघिसम्मको मात्र कार्की नेतृत्व सरकारलाई असंवैधानिक भन्दै थिए। आफूलाई दोषी देशी विदेशी प्रस्ताव हटाइएको आरोप लगाउँदै थिए र घोषणा भएको चुनावलाई पुरा लगायतका आफूलाई संसद पुनर्स्थापनाको पक्षमा उभ्याएका थिए। त्यसैगरी के ओलीले भने जस्तो अब संवैधानिक बाटोबाट अर्को सरकार बन्न सम्भव छ? सर्वोच्च संसद पुनर्स्थापना गरेर प्रतिनिधिमा बाहेक संवैधानिक बाटोको अर्को सरकार बन्ने अवस्था छ या छैन, यस बारेमा विशेष जानकारी। त्यसैगरी त्यसो भए के ओलीको इगो पुरा गर्न फेरि अर्को पटक संविधानको घाउ लगाउने, राष्ट्रपति रामचन्द्र पौडेलका शब्दमा भन्ने हो भने फेरि एक पटक संविधानमा छेडखानी गर्ने, यस बारेमा विशेष जानकारी। त्यस्तै यसको अर्को पार्टी पनि छ। आजको दिनमा राजनीतिक हिसाबले सुशीला कार्कीलाई हटाएर अर्को सरकार बनाउन स्वभाव छ या छैन, यस बारेमा विशेष जानकारी। भदौ 23 र 24 गतेको घटनाको विषयमा परिस्थितिमा कार्की नेतृत्व भएको हो। उनको कार्यवाहक पनि प्रष्ट तोकिएको छ। भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्ने र फागुन 21मा चुनाव गराउने, देशभर विद्रोह भएको र प्रधानमन्त्रीबाट राजीनामा दिएर ओली नेपाली सेनाको हेलिकप्टर चढेर सेनाको बाहिरमा सुरक्षा लिन पुगेको प्रधान परिस्थितिबाट राष्ट्रिय सहमतिको रूपमा कार्की प्रधानमन्त्री भएका हुन्। ओलीको लिखित सहमति र सिफारिसमा ओली प्रधानमन्त्री बनेको थिइन्, जुन कुरा राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरेको पत्रको बेहोरामा उल्लेख छ। त्यसैगरी त्यही बेला आन्दोलनमा माग काठमाडौँमा महानगरपालिका मेयर बालेन्द्र शाह नै सरकारको नेतृत्वमा आउनुपर्ने गरेका थिए। त्यसैगरी आन्दोलनकारी मात्र नभई राजनीतिक दलका केही नेतृत्व पार्टीले समेत बालेन नै सरकारको नेतृत्व गरून् भन्ने ठानिरहेका एमालेको विगत विरुद्ध शासनमा स्पष्ट थियो। त्यसैगरी समयमा ओलीले ठानेको थियो। भदौ 23 र 24 गते आन्दोलनको घुमा सम्पन्न भएपछि राजनीतिक दल सङ्गठन पुनर्स्थापनाको बाटोमा आउनुपर्छ। त्यसैगरी त्यसको नेतृत्व मैले नै गर्नुपर्नेछ।